स्वागत छ तपाईहरुलाई मेरो म्याथ म्याजिक च्यानलमा। आज म कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 5 मा रहेको उत्पादनका साधनहरू पाठको पहिलो खण्ड यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 1 नम्बर भन्दैछ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। क नम्बर भन्दैछ उत्पादनका साधन भनेको के हो? अन्य वस्तु तथा सेवाहरू उत्पादन गर्नका लागि प्रयोग गरिने वस्तु तथा सेवालाई उत्पादनका साधन भनिन्छ। अब ख नम्बर क्वेसन रहेको छ उत्पादनका साधनहरूको नाम बताउनुहोस्। अब उत्पादनका साधनहरू भूमि, पुँजी, श्रम, सङ्गठन हुन्। अब ग नम्बर क्वेसन भूमि भनेको के हो? प्राकृतिकद्वारा निःशुल्क रूपमा प्रदान गरिएको प्राकृतिक सम्पदा नै भूमि हो। अब घमा भन्दैछ पुँजी भनेको के हो? मानव निर्मित सम्पूर्ण साधनहरू पुँजी हुन् जुन अन्य वस्तु तथा सेवाको उत्पादनमा प्रयोग गरिन्छ। अङ्ग नम्बर भन्दैछ पुँजी निर्माण कुन कुन कुरामा भर पर्छ? पहिलो बचत गर्ने इच्छा, अनि दोस्रो बचत गर्ने क्षमता, अनि तेस्रो बचत गर्ने सुविधा। अनि 6 नम्बर क्वेसनले भन्दैछ बचत गर्ने बानी भनेको के हो? बचत गर्ने बानी भनेको बचत गर्ने इच्छा हो। अनि 6 नम्बर क्वेसन उद्यमी भनेको के हो? उत्पादनका साधनहरू भूमि, पुँजी र श्रमको सङ्गठन गर्ने मानिस नै उद्यमी हो। जो नम्बर क्वेसन भन्दैछ सङ्गठनका प्रकारहरू लेख्नुहोस्। सङ्गठनका प्रकारहरू निम्नलिखित छन्, जस्तै पहिलो व्यक्तिगत उद्गम व्यवसाय, अनि दोस्रो समझदारी व्यवसाय, तेस्रो संयुक्त पुँजी कम्पनी। अनि 6 नम्बर क्वेसन भन्दैछ संयुक्त पुँजी कम्पनीको मुख्य उद्देश्य के हो? यसको मुख्य उद्देश्य भनेको नफा कमाउने उद्देश्य हो। अनि यहाँ नम्बर भन्दैछ श्रम भनेको के हो? कुनै पनि व्यक्तिले ज्वाला वा पारिश्रमिक प्राप्त गर्ने गरी गरेको शारीरिक वा मानसिक प्रयत्नलाई नै श्रम भनिन्छ। टर्म श्रम हुनका लागि के के कुरा आवश्यक पर्छ? श्रम हुनका लागि निम्नलिखित तत्त्वको आवश्यकता पर्दछ। श्रममा शारीरिक वा मानसिक दुवै किसिमका प्रयत्न पर्दछ। अनि दोस्रो उत्पादनका लागि मानिसले गरेको प्रयत्न मात्र श्रम हो। अनि 3 नम्बर श्रम हुनका लागि मानिसले गरेको परिश्रम बापत धन प्राप्त अनिवार्य हुनुपर्दछ। अनि 6 नम्बर क्वेसनमा श्रम विभाजन भनेको के हो? कामको बाँडफाँड गरी आफ्नो सिप, योग्यता र क्षमता अनुसार श्रमिक वा श्रमिक समूहद्वारा पुरा गर्ने कार्यलाई नै श्रम विभाजन भनिन्छ। अनि ड नम्बर क्वेसनले भन्दैछ श्रमलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? श्रमलाई जम्मा 3 भागमा विभाजन गर्न सकिन्छ। पहिलो उत्पादन तथा अनुत्पादक श्रम, दोस्रो कुशल तथा अकुशल श्रम, अनि तेस्रो भनेको शारीरिक तथा मानसिक श्रम। अनि ठ जनसङ्ख्याको आधुनिक सिद्धान्तका व्याख्याकार को को हुन्? क्यानन, कार, सडर्स, डाल्टन र रबिन्स र क्यानन हुन्। अनि 2 नम्बर भन्दैछ तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। क नम्बर भन्दैछ भूमिका विशेषताहरूको सूची बनाउनुहोस्। भूमिका विशेषताहरू: भूमि प्राकृतिक निःशुल्क उपहार हो। दोस्रो भूमि पूर्ति निश्चित छ। तेस्रो भूमि निष्क्रिय साधन हो। भूमि अविनाशी हुन्छ। भूमि उत्पादनको स्थिर साधन हो। भूमिको मूल्य ठाउँ अनुसार फरक फरक हुन्छ। भूमिको रूप र उर्वरा शक्ति फरक फरक हुन्छ। अनि भूमिमा उत्पत्तिको ह्रास नियम लागू हुन्छ। अनि ख नम्बर भूमिलाई किन उत्पादनको निष्क्रिय साधन मानिएको हो? भूमि आफैमा सक्रिय छैन, यसलाई मानिसको सहयोगमा सक्रिय पार्न सकिन्छ। मानिसले आफ्नो कुशल सिपको प्रयोग गरेर विभिन्न उत्पादन कार्यमा संलग्न गराई धेरै उत्पादन लिन सक्दछ। यदि भूमिलाई प्रयोग नगरी त्यतिकै छाड्ने हो भने त्यसको उत्पादन शून्य हुन जान्छ। त्यसकारण भूमि निष्क्रिय साधन हो। गर्नुपर्दैछ पुँजीका विशेषताहरूको सूची बनाउनुहोस्। पुँजीका विशेषताहरू: पुँजी मानव निर्मित साधन हो। पुँजी उत्पादनको निष्क्रिय साधन हो। त्यसो पुँजी गतिशील साधन हो। पुँजी नाशवान हुन्छ। पुँजीको पूर्ति लोचदार हुन्छ। पुँजी निर्माण बचतमा भर पर्दछ। अनि अब घ कुन कुन कुराले गर्दा मानिसलाई बचत गर्ने प्रोत्साहन गर्छ? मानिसलाई बचत गर्ने प्रोत्साहन गर्ने तत्त्वहरू निम्नलिखित छन्, जस्तै दूरदृष्टिता अनि परिवारको माया अनि ब्याज दर अनि बचत गर्ने बानी। अब अङ्गरमा कस्ता प्रकारको व्यवसायलाई व्यक्तिगत उद्गम व्यवसाय भनिन्छ? एकजना मानिस लगानीकर्ता भएको उद्योगप्रति हक, अधिकार वा जिम्मेवारी पनि एक्लैको हुन्छ भने त्यस व्यवसायलाई व्यक्तिगत उद्गम व्यवसाय भनिन्छ। यस व्यवसायमा एउटा व्यक्तिले मालिक, सञ्चालक, निर्यातक, पुँजीपति सबैको भूमिका निर्वाह गरिरहेको हुन्छ। यस प्रकारका व्यवसायमा व्यवसाय सम्बन्धी योजना बनाउने, निर्णय गर्ने, नियन्त्रण सम्बन्धी सम्पूर्ण कार्य आफैले गर्ने गर्दछ। त्यसकारण यस व्यवसायमा असीमित दायित्व हुन्छ। यस व्यवसायमा नफा घाटा जे भए पनि ऊ आफैले बेहोर्ने गर्दछ। अनि 6 नम्बर क्वेसनले भन्दैछ, व्यक्तिगत उद्गम व्यवसायमा उद्यमीको भूमिका के हुन्छ? व्यक्तिगत उद्गम व्यवसायमा उद्यमीको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। यस व्यवसायमा उद्यमी आफै सर्वेसर्वा हुने गर्दछ, जसले गर्दा व्यवसाय सम्बन्धित योजना बनाउने, निर्णय गर्ने, नियन्त्रण गर्ने, व्यवसाय सञ्चालन कहाँ गर्ने, कहिलेबाट गर्ने, कति पुँजी लगानी गर्ने आदि जस्ता कुराहरूको बारेमा निर्णय गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। यसका अतिरिक्त श्रमिकलाई ज्वाला कति दिने, राम्रो काम गर्नेलाई कस्तो पुरस्कार दिने, नराम्रा काम गर्नेलाई कस्तो सजाय दिने, कच्चा पदार्थहरू कति प्रयोग गर्ने, मूल्य निर्धारण कति गर्ने, वस्तु कति उत्पादन गर्ने, कहाँ बिक्री गर्ने आदि जस्ता कुराहरूको निर्णय तथा नियन्त्रणमा उद्यमीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अब भन्दैछ समझदारी व्यवसाय भनेको के हो, यो के हो? अब यसको उत्तर म यहाँ लेखिदिएको छु, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। म सबै क्वेसनको उत्तर पढ्न थाल्यो भने धेरै भिडियो लामो हुन्छ। अब ज नम्बर भन्दैछ समझदारी व्यवसायका फाइदाहरू के के हुन्, जुन यहाँ लेखिदिएको छु बुँदागत रूपमा र त्यसको बारेमा व्याख्या पनि गरेको छु, हेर्न सक्नुहुन्छ। अनि अब झ नम्बर भन्दैछ सक्रिय तथा निष्क्रिय समझदारीमा के फरक छ भन्दैछ, दुवैको डिफरेन्स त्यो म यहाँ तालिकामा लेखिदिएको छु, तपाईँहरू पढ्न सक्नुहुन्छ। अनि यहाँ भन्दैछ संयुक्त पुँजी कम्पनीका फाइदाहरू उचित सूची बनाउनुहोस्, यो पनि यहाँ म बनाइसकेको छु, सबै आफै हेर्न सक्नुहुन्छ। अनि ट नम्बर चाहिँ संयुक्त पुँजी कम्पनी स्थापना गर्न किन कठिन मानिन्छ, अब यसको पनि म उत्तर यहाँ लेखिदिएको छु। अनि ठ नम्बरमा भन्दैछ श्रमका विशेषताहरूको सूची बनाउनुहोस्, यो पनि म यहाँ बनाइसकेको छु। अनि ढ नम्बर भन्दैछ श्रमलाई किन उत्पादनको गतिशील साधन मानिन्छ, यो पनि म यहाँ लेखिदिएको छु। अनि ढ नम्बर श्रम विभाजनबाट उपभोक्तालाई कसरी फाइदा पुग्छ, यसको उत्तर पनि म यहाँ लेखिदिएको छु, तपाईँहरू भिडियोलाई रोकेर आन्सर पढेर लेख्न सक्नुहुन्छ। अनि अब 9 नम्बर भन्दैछ कल्याण र सामाजिक सुरक्षाले भूमि श्रमिकको कार्यदक्षतामा कसरी वृद्धि गर्न सकिन्छ, अब यसको उत्तर पनि मैले यहाँ लेखिदिएको। त नम्बर भन्दैछ श्रमको गुणात्मक कार्यदक्षता भनेको के हो, यो पनि यहाँ लेखिदिएको छु। थ नम्बर भन्दैछ थर्मस रबर्ट माल्थसले जनसङ्ख्या नियन्त्रणका लागि बताएका उपायहरू के के हुन्, यहाँ लेखिदिएको छु। अनि अब the number भन्दैछ माल्थसले जनसङ्ख्या नियन्त्रणका लागि दिएका उपायमा प्राकृतिक निरोधलाई पीडादायक मानिन्छ, कारण लेख्नुहोस् भन्दैछ किन मानिन्छ। अब त्यसपछि त ध नम्बर आदर्श जनसङ्ख्या भनेको के हो, यसको उत्तर म लेखिदिएको छु, सानोमा छ। अनि लास्ट क्वेसन रहेको छ एउटा 2 नम्बरको लास्ट क्वेसन रहेको छ, जनसङ्ख्याको आधुनिक सिद्धान्त अनुसार आर्थिक विकासका लागि कुन अवस्था उपयुक्त हुन्छ, यसको उत्तर म यहाँ लेखिदिएको छु। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। अब बाँकी दोस्रो खण्डमा ल्याउनेछु 3 नम्बरदेखि। तबसम्म यो भिडियोलाई साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु। धन्यवाद।